निगमकल्पतरोर्गलितं फलं शुकमुखात् अमृतं द्रवसंयुतात् पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुव भावुका। यो भागवतको श्लोक हो है। यसलाई चाहिँ यस्तो सन्दर्भ उठानको लागि मात्रै प्रयोग गरेको थियो। हाम्रो विषयवस्तु यसलाई यो हाम्रो पाठ्यक्रम तथा मूल्याङ्कनको पुस्तकमा रहेका कुराहरूलाई सस्वर वाचनका माध्यमबाट भण्डारण गर्नु चाहिँ यसको मुख्य उद्देश्य हो। यो हप्ताभित्रमा हामीले अध्ययन गरेका कुराकानीसम्मका विषयवस्तुलाई भण्डारण गर्नेछौँ ताकि पुनः पुनः त्यसबाट फेरि पनि लाभ लिन सकौँ भन्ने उद्देश्यले। Concept of curriculums, source of emphasis on curriculums यति कुराकानी भएको छ। अनि करिकुलम डेभलपमेन्ट अन्तर्गत चाहिँ elements of curriculums, objectives, content, learning experiences, इभ्यालुएसन्सका कुराहरू पढेका थियौँ। करिकुलम्स डेभलपमेन्ट प्रोसेस र त्यहाँसम्मका विषयवस्तुमा हामी जानेछौँ। अब सुरु गरौँ। सबभन्दा पहिला यहाँ केही दुई शब्दहरू रहेका छन्। यो पुस्तक ध्रुवप्रसाद न्युरेज्यूले लेख्नुभएको पुस्तक हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षाशास्त्र सङ्काय 4 वर्ष बिएड तृतीय वर्षको पाठ्यक्रममा आधारित 431 हाम्रो यो मुख्य सङ्केत सूत्र। पाठ्यक्रम तथा मूल्याङ्कन, करिकुलम्स एन्ड इभ्यालुएसन्स, ध्रुवप्रसाद न्युरे, उपप्राध्यापक, पाठ्यक्रम तथा मूल्याङ्कन शिक्षण विभाग, त्रिभुवन विश्वविद्यालय, किर्तिपुर, काठमाडौँ, क्वेस्ट पब्लिकेसन अन्तर्गत पर्दछ। यहाँ चाहिँ विषयवस्तु व्यापक तरिकाले गएको छ। यसले अरू अरू क्षेत्रमा पनि धेरै सहयोग गर्नेछ। पाठ्यक्रम त हरेक विषयवस्तुमा हुने नै गर्दछ। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र सङ्काय स्नातक तह तृतीय वर्षको अनिवार्य विषय पाठ्यक्रम तथा मूल्याङ्कन विषयको पाठ्यक्रममा आधारित रही तयार गरिएको यस पुस्तकले मुख्यतया 4 वर्षे बिएड र 1 वर्षे एमएड अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई सघाउ पुर्याउनेछ। लेखकले अध्ययन अध्यापनका क्रममा सँगालेका अनुभवहरूलाई आधार बनाउँदै सरल र स्पष्ट रूपमा लिपिबद्ध गरिएको यस पुस्तकले विद्यार्थी र शिक्षकसँगै पाठ्यक्रम र मूल्याङ्कनको क्षेत्रमा रुचि राख्ने जो कोहीलाई पनि सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गर्न सहयोग गर्नेछ। विशेषतः भाषिक समस्या र विषयवस्तुको उचित सङ्गठनका अभावले गर्दा यो विषय अध्यापन गर्ने शिक्षक र अध्ययन गर्ने विद्यार्थीहरूले भोग्नु परेको समस्याहरू समाधान गर्न प्रस्तुत पुस्तक सहयोगी हुनेछ भन्ने आशा गरेको छु। न्युरेजीले आशा गर्नुभएको हो, लेखकको कुरा। शिक्षण सिकाइको क्रममा देखिने कक्षा कोठाभित्रका वास्तविकताहरूलाई विचार गर्दै आधिकारिक सन्दर्भ सामग्रीहरूको सङ्कलन र गहन अध्ययनको आधारमा तयार गरिएको यस पाठ्यपुस्तकले शिक्षाको क्षेत्रमा केही मद्दत गरेको खण्डमा आफू सफल भएको ठान्दछु। विद्यार्थीहरूको भाषिक पृष्ठभूमि र पूर्वाधार सिकाइलाई विचार गर्दै यस पुस्तकमा लेखन गरिएका विषयवस्तुलाई विभिन्न उदाहरण मार्फत नेपाली सन्दर्भसँग जोड्ने प्रयास गरेको छु। विषयवस्तुलाई मूर्त बनाउन आवश्यकता अनुसार विभिन्न तालिका, चित्र र रेखाचित्रहरूको पनि प्रयोग गरेको छु, जसले लेखन गरिएका विषयवस्तुमा थप स्पष्ट हुन विद्यार्थी, शिक्षक, अन्य पाठकवर्गलाई सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। तथापि यस पुस्तक लेखनको क्रममा धेरैजसो अङ्ग्रेजी भाषामा लेखिएका सन्दर्भ सामग्रीहरूलाई आधार बनाइएको हुनाले विषयवस्तु अनुवादका क्रममा ती विषयवस्तुलाई नेपाली सन्दर्भसँगै जोड्ने क्रममा र टङ्कण, टङ्कण भनेको टाइपिङ, टङ्कण गर्ने क्रममा केही त्रुटिहरू रहन सक्छन्। तसर्थ यो पुस्तक अध्ययन गर्ने क्रममा यी विविध पक्षहरूमा देखिन सक्ने सम्भावित त्रुटिहरू औँल्याई पुस्तकलाई अझ सरल र जानकारीमूलक बनाउनका लागि आवश्यक सहयोग प्रदान गर्नुहुन सम्पूर्ण पाठकवर्गमा विनम्र अनुरोध गर्दछु। यस पुस्तक लेखनका लागि प्रेरणा प्रदान गर्नुहुने आदरणीय प्राध्यापक, सहपाठी मित्र र विद्यार्थी भाइ बहिनीहरूमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो पुस्तक लेखनको क्रममा पाण्डुलिपि अध्ययन गरी सहयोग पुर्याउने मेरी जीवनसाथी माधवी सापकोटा र उचित वातावरण प्रदान गरी मद्दत गर्ने छोरी दृष्टि न्युरेलाई पनि धन्यवाद प्रदान गर्न चाहन्छु। सँगसँगै यस पुस्तकको विषयवस्तुलाई टङ्कण, सेटिङ र डिजाइनिङ गरी सघाउ पुर्याउनुहुने भाइ सुदन महर्जन लगायत सम्पूर्ण प्रकाशन र वितरणको जिम्मा लिनुहुने क्विस्ट पब्लिकेसन प्रालीका व्यवस्थापक रूपेश महर्जनप्रति पनि आभार व्यक्त गर्दछु। यो लेखकको भनाइ थियो। अब हाम्रो सिलेबस छ यहाँ। सिलेबस को विषयवस्तुको यो क्रम दिएको छ, के के पढ्ने भनेर विषयवस्तुको जानकारी छ। यसमा हामीले कन्सेप्ट अफ करिकुलम्स पढ्नुपर्छ। एकाइ युनिट 1 भनौँ, एकाइ 1मा जम्मा हामीसँग कतिवटा एकाइ छन्? 4, 5, 6, 7, जम्मा हामीसित लगभग 8, 9, 10, 11वटा एकाइ रहेछन्। र पनि 11वटा एकाइ छन्। यसलाई हामीले सबैलाई भण्डारण गर्ने नै छौँ। र आज पहिलो कन्टेन्ट्सबाट पहिलो एक युनिट 1मा कन्सेप्ट अफ करिकुलम्स रहेको छ। Meaning and definition of curriculums, importance of curriculums, differentiate concept of curriculums, curriculums as a subject matter, curriculums as a objectives, curriculum as a expresses, curriculum as a instructional plan, concept of hidden curriculums अनि relationship between syllabus, curriculums and text books। यो हाम्रो पहिलो एकाइमा आबद्ध रहेका विषयवस्तुहरू हुन्। र पहिलो एकाइतर्फ अब सरक्क जान आँट्यौँ। यहाँ छ मजाले पाठ्यक्रमको अवधारणा एकाइ 1। यसभित्र हामीले के के पढ्नुपर्छ भन्दाखेरि यसमा हामीले परिचय पढ्छौँ, अनि पाठ्यक्रमको अर्थ र परिभाषा, त्यसपछि पाठ्यक्रमको महत्त्व, त्यसपछि पाठ्यक्रमका विविध धारणाहरू बुझ्नेछौँ, जसमा चाहिँ विषयवस्तुको रूपमा पाठ्यक्रम, curriculum as a subject matter, उद्देश्यको रूपमा पाठ्यक्रम, करिकुलम एज अ अब्जेक्टिभ्स हैन, अनि अनुभवको रूपमा पाठ्यक्रम, करिकुलम एज अ एक्सप्रेसेस, त्यसपछि एउटा शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम, curriculum as a instructional plan, अदृश्य पाठ्यक्रमको अवधारणा, कन्सेप्ट अफ हिडन करिकुलम्स, अनि त्यसपछि छ अन्त्यमा अथवा एकाइ 1को अन्त्यमा रहेको छ पाठ्यक्रम, पाठ्यांश र पाठ्यपुस्तक बीचको सम्बन्ध, relationship between curriculum, syllabus and text book। अब हामी पाठ्यक्रमको अवधारणा अन्तर्गत यो एकाइ 1मा पाठ्यक्रमको अवधारणा रहेको छ, कन्सेप्ट अफ करिकुलम्स, र त्यसको परिचय खण्डमा जानेछौँ, परिचयको कुराकानी। त्यसपछि एकाइ 2को मुख्य शीर्षक भन्दाखेरि चाहिँ अथवा एकाइ 2को नाम छ पाठ्यक्रममा प्रभाव पर्ने स्रोतहरू। पाठ्यक्रम 3मा पाठ्यक्रम विकास, 4मा नेपालको माध्यमिक विद्यालयको वर्तमान पाठ्यक्रम, 5मा स्थानीय पाठ्यक्रम, 6मा मापन र आकलन अनि असल परीक्षणका विशेषताहरू छन्। त्यसै गरी शिक्षक निर्मित परीक्षणको निर्माण छ, परीक्षाको आबद्धता, सञ्चालन, अङ्कन र विश्लेषण छ, मूल्याङ्कनका अन्य साधनहरू छन्, नेपालको विद्यालय तहमा वर्तमान मूल्याङ्कन पद्धति लगायतका विषयवस्तुहरू पनि हुनेछन्। र सबैभन्दा पहिला एकाइ 1 पाठ्यक्रमको अवधारणा, कन्सेप्ट अफ करिकुलम्स, अवधारणा धारण गर्ने गरी अथवा बुझ्ने गरी चाहिँ अवधारणा बसाउँ, धारण भण्डारण, धारण गर्ने, त्यसलाई बुझेपछि धारणा बनाउने। परिचय, इन्ट्रोडक्सन्स। समाजको उत्पत्तिसँगै शिक्षा लिने र दिने कार्यको थालनी भएको हो।
परम्परागत समाजमा शिक्षा परिवारमा मात्र सीमित थियो। यस किसिमको शिक्षाले समयको परिवर्तनसँगै बदलिएका सिकारु समाज र राष्ट्रका आवश्यकताहरूलाई परिपूर्ति गर्न सकेन, जसको फलस्वरूप व्यवस्थित र साङ्गठित तवरले शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता महसुस गरियो। यसैको परिणामस्वरूप औपचारिक शिक्षाको उदय भयो। औपचारिक शिक्षा प्रणालीमा सङ्गठित ज्ञान प्रदान गर्ने उद्देश्यले विद्यार्थीहरूलाई विभिन्न विषयहरू अध्यापन गर्न थालियो। यसरी अध्यापन गराउने विषयहरूको समूहलाई नै पाठ्यक्रमको रूपमा नामाकरण गरियो। विषयवस्तुको सूचीको रूपमा रहेको यस धारणाले पाठ्यक्रमको वास्तविक अर्थलाई प्रतिनिधित्व गर्न नसकेको भन्दै पछिल्लो समयमा पाठ्यक्रमका विभिन्न अवधारणाहरू अभ्यासमा आए, जसले पाठ्यक्रमलाई अध्ययनको एउटा बृहत क्षेत्रको रूपमा स्थापित गरे। ग्रिक दार्शनिक प्लेटो, चीनका शिक्षाविद कमेनियस, जर्मन शिक्षाविद फ्रोबेलले यस शिक्षाको विकासका लागि पाठ्यक्रम र यसका समस्याप्रति ध्यान दिएका थिए। तैपनि 20औं शताब्दीको प्रारम्भसम्म पाठ्यक्रमको बारेमा व्यवस्थित तवरले अध्ययन हुन सकेको थिएन। यसै सन्दर्भमा फ्र्याङ्कलिन बोबिट, कतै बबिट भनी भनिन्छ हैन, अब यहाँ बोबिट, फ्र्याङ्कलिन बोबिट एकदमै नबिर्सनु पर्ने नाम, ले सन् 1918मा पाठ्यक्रम the curriculum नामक पुस्तक प्रकाशन गरे, जसलाई पाठ्यक्रमको इतिहासमा एउटा कोशे ढुङ्गोको रूपमा लिइन्छ। प्राचीन समयमा पाठ्यक्रमलाई अत्यन्तै सङ्कुचित रूपमा हेर्ने गरिन्थ्यो। त्यस समयमा कक्षा कोठाभित्र शिक्षकले अध्यापन गराउने र विद्यार्थीहरूले अध्ययन गर्ने विषयहरूको समूह नै पाठ्यक्रम मानिन्थ्यो। परम्परागत धारणा अनुसार पाठ्यक्रम र विषयवस्तुलाई समान अर्थमा हेरिन्थ्यो। विज्ञान र प्रविधिको परिणामस्वरूप ज्ञानको प्रकृतिमा आएको परिवर्तन, औपचारिक शिक्षालाई सिकारुको जीवनसँग सम्बन्धित गराउनु पर्ने आवश्यकता र समकालीन समाजका परिवर्तित मागहरूको कारणले गर्दा पाठ्यक्रमको अवधारणामा तीव्र परिवर्तन आयो, जसको फलस्वरूप पाठ्यक्रमलाई व्यापक रूपमा व्याख्या गर्न थालियो। तापनि वर्तमान समयमा पाठ्यक्रमका सङ्कुचितदेखि बृहत धारणाहरू प्रचलनमा रहेको पाइन्छ। विशेषतः विषयवस्तुको रूपमा रहेको पाठ्यक्रमको अवधारणाले सिकारु र समकालीन समाजका आवश्यकताहरूलाई प्रतिनिधित्व गर्न नसक्ने भएकाले वर्तमान समयमा पाठ्यक्रमलाई सिकाइको एउटा बृहत योजनाको रूपमा हेरिन्छ, जसले शिक्षकलाई तोकिएका विषयवस्तु प्रभावकारी ढङ्गले अध्यापन गर्दै विद्यार्थीमा आशा गरिएका व्यवहारहरू निर्माण गर्न निर्देशित गर्दछ। योजनाको रूपमा रहेको पाठ्यक्रममा मुख्य गरी चारवटा तत्त्वहरू रहेका छन्। ती तत्त्वहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्वको रूपमा उद्देश्यलाई लिइन्छ। सामान्यतया उद्देश्यले शैक्षिक कार्यक्रमको अन्त्यमा प्रदान गर्ने अथवा शैक्षिक कार्यक्रमको अन्त्यमा प्राप्त हुने विद्यार्थीहरूका साझा सिकाइ उपलब्धिहरूलाई सूचित गर्दछ। पाठ्यक्रमको उद्देश्य निर्धारण गर्दा सिकारु, समाज, विषय विशेषज्ञ, दर्शन र सिकाइको मनोविज्ञान जस्ता स्रोतहरूलाई विश्लेषण गरिन्छ। यो विविध स्रोतहरूको अध्ययन गरी प्राप्त भएका तथ्याङ्कको आधारमा साधारण र विशिष्ट उद्देश्यहरू निर्धारण गरिन्छ। त्यसपछि ती उद्देश्यहरू प्राप्त गर्न आवश्यक पर्ने विषयवस्तुलाई विविध विधाहरूबाट छनौट गरी वैज्ञानिक ढङ्गले सङ्गठन गरिन्छ। छनौट गरिएका विषयवस्तुको उचित तरिकाले सङ्गठन गरिसकेपछि ती विषयवस्तुलाई प्रभावकारी तवरले विद्यार्थी समक्ष प्रस्तुत गर्नको लागि आवश्यक पर्ने शिक्षण विधिहरूको छनौट गरी सङ्गठन गरिन्छ र अन्त्यमा तोकिएको विषयवस्तु विद्यार्थीहरूले सिके नसिकेको जानकारी लिन के कस्ता मूल्याङ्कनका साधन र तरिकाहरू प्रयोग गर्ने हो त्यसको बारेमा निर्णय गरिन्छ। यसरी विद्यालयको निर्देशनमा विद्यालयभित्र र बाहिर सञ्चालन गरिने विभिन्न शैक्षिक क्रियाकलापहरूको योजनालाई नै वर्तमान समयमा पाठ्यक्रमको रूपमा लिइन्छ। उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, शिक्षण शैक्षिक अनुभवका कुरा अनि मूल्याङ्कन। यसरी पाठ्यक्रमले शैक्षिक सत्रको अन्त्यमा विद्यार्थीहरूले के कस्ता सिकाइ उपलब्धिहरू प्राप्त गरे, ती सिकाइ उपलब्धिहरू प्राप्त गर्न के कस्ता विषयवस्तु अध्यापन गराउने, ती विषयवस्तु अध्यापन गराउनका लागि के कस्ता शिक्षण विधिहरूको प्रयोग गर्ने, विद्यार्थीहरूमा अपेक्षित व्यवहार निर्माण भए नभएको कसरी मूल्याङ्कन गर्ने आदि कुराहरूबारे शिक्षकलाई स्पष्ट जानकारी गराउँछ। तसर्थ पाठ्यक्रमले शिक्षण सिकाइ क्रियाकलापलाई सङ्गठित बनाउँछ, कम साधन र स्रोतमा बढी उपलब्धि प्राप्त गर्न मद्दत पुर्याउँछ, विषयवस्तुलाई छोटो समयमा प्रभावकारी ढङ्गले विद्यार्थी समक्ष प्रस्तुत गर्न मद्दत गर्दछ। साथै अपेक्षित उपलब्धि प्राप्त भए नभएको लेखाजोखा गरी देखिएका कमी कमजोरी सुधार गर्न आवश्यक पृष्ठभूमि पनि उपलब्ध गराउँछ। यसकारण पाठ्यक्रमलाई शिक्षण सिकाइ प्रक्रियाको एउटा महत्त्वपूर्ण औजारको रूपमा लिइन्छ। पाठ्यक्रमको अर्थ र परिभाषा, meaning and definition of curriculums। पाठ्यक्रमलाई फरक फरक व्यक्तिले भिन्न भिन्न तरिकाले अर्थ लगाएको पाइन्छ। विशेषतः समयको तीव्र परिवर्तन र पाठ्यक्रमविदहरूको फरक फरक दार्शनिक र सामाजिक पृष्ठभूमिका कारणले गर्दा वर्तमान समयमा पाठ्यक्रमलाई सङ्कुचितदेखि व्यापक दृष्टिकोणले व्याख्या गरेको पाइन्छ। विगतमा मानिसका आवश्यकता, चाहना, समाजका समस्या र राष्ट्रका आकाङ्क्षाहरू सरल प्रकृतिका थिए। त्यस्ता आवश्यकता, समस्या र आकाङ्क्षाहरूलाई समेट्न तयार गरिएको पाठ्यक्रमले विषयवस्तुलाई मात्र प्रतिनिधित्व गर्दथ्यो। यस किसिमको पाठ्यक्रमले सिकारुको बौद्धिक विकासलाई मात्र प्राथमिकता दिन्थ्यो। तर विज्ञान र प्रविधिको तीव्र विकाससँगै मानिसका आवश्यकता र समस्याहरूको स्वरूपमा आमूल परिवर्तन भयो। सरल किसिमका समस्याहरूको ठाउँमा जटिल प्रकृतिका समस्याहरू उत्पन्न भए। त्यस्ता जटिल र अमूर्त प्रकृतिका समस्याहरूलाई हल गर्न पाठ्यक्रमलाई व्यापक रूपमा धारण गर्न थालियो, जसले सिकारुको बौद्धिक विकासमा मात्र प्राथमिकता नदिई चौतर्फी विकासमा जोड।